शनिबारको दिन, जय शनिदेव। बिहानी पख आज म जगिङ जान ढिलो भयो। ओहो, के ढुङ्गाहरू के सबै यता बाटोमा तर्साइदिने? ठुल्ठुलो भएन र भरे फेरि घतारो गुदुङ होला नि। अँ ल, म एकछिन जगिङ गरेर आउँछु। आज जगिङ जान ढिलो भयो। गुड मर्निङ साथीहरू, आज 7:30 बज्न लागिसक्यो। धेरै प्लान म चाहिँ 6 बजी उठेर जगिङ जाने भन्ने प्लान गरेको थिएँ। अब कहिले कहिले त यस्तो ढिलो हुन्छ, तर फेरि जगिङ गयो भने फेरि रग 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 अल्छी आउनु लाग्छ। हो कि नि ठुलो मम्मी? अँ स्याबास, पानी भरेर लिएर आउनुपर्छ। अहिले चाहिँ पानी किन बसेको त्यसरी? अहिले आफ्नो पानी भएर ल। यसो के सधैँ जगिङ जाने, अब कहिले सन्चो भएन भने त त्यो छुट्टै हो, नत्र अरूको दिनमा है गएन नै के मिसिङ के मिसिङ भयो जस्तो लाग्छ। अनि कस्तो भनौँ न के छुट्यो छुट्यो जस्तो लाग्ने कि, अनि त्यो माइन्डमा अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्ने। सो अनि अब 7 बजे नै घामै चट्ट। अहिले त जगिङ जाउँ नजाउँ जाउँ नजाउँ भइरहने। यहाँ बरु हल्का माइन्डलाई इज गर्नको लागि भने, माइन्डलाई अलिकति शान्त गर्नको लागि भने एक राउन्ड जगिङ गरेर आउँ भनेर चाहिँ जगिङ जानु लाग्यो। अस्ति 3-4 दिन सन्चो भएको थिएन है, त्यही भएर गएको थिएन। फेरि यसो के जगिङ 1-2 दिन ग्याप भयो भने त अर्को दिनबाट जगिङ हिँड्न अलिकति फेरि कन्टिन्यू गर्न गाह्रो हुने। सो आज चाहिँ म अब यहाँबाट जगिङ तालतिर जानु। तालतिरको दर्शन नगरेको धेरै भयो हाम्रो साथीभाइलाई। अब म चाहिँ डेली गरिरहेको छु, साथीभाइलाई गएर आज यसो गएर हातमुख धोएर आउँ। ए घाम माथि डाँडामा पुगिसक्यो, नत्र त्यो डाँडामा हुन्थ्यो। ल जाऊँ घर आउँ। शनिबारको दिन, आज शनिबारको दिन। ल साथीहरू, आज चाहिँ म त्यतातिर जाँदिनँ। हेर यहाँ माछा मार्नेहरू, अहिले माछा मार्ने सिजन सुरु भइसक्यो। हाम्रो भान्जोले पनि माछा टन्न मार्थ्यो यार। भान्जोलाई बोलाएर माछा मार्न आउनु पर्ने एक दिन। तर केटाहरू अब आजकल माछा भन्दा नि अन्ततिर व्यस्त हुन्छ। ओहो हो हो, यतातिरै बाफ्रे कतिहरू फिसिङ रड लाएर बसिरह नि त मान्छेहरू त। हौ, हाम्रो पौडी खेल्ने स्पटमा कब्जा भएछ नि त यतातिर। ए डाँडा माथि भनौँ न उस चढिसक्यो के अरे घाम। नत्र ऊ तलतिर हुँदाखेरि बिहान 6 बजीतिर आएर ठिक्क हुँदो रहेछ हौ आजकल त। अब जाडो महिनाभित्र कति 7 बजे आए पनि केही प्रब्लम हुन्थेन। अब चाहिँ 7 बजे 7:30 बजे जगिङ गर्न आयो भने त ए टिल्ल घाम हुन्छ। आज त फेरि कति 7 बजिरहेको रहेछ। उठ्न त 6:30 बजी त उठेँ, यताउता गर्दा गर्दा 7 बजे। यहाँ आएर पानी मुख नधोएको धेरै भयो। छ्या, पानी त फोहोर त फोहोर छ यहाँ। ओहो, अब चाहिँ पौडी खेल्ने सिजन हुँदा लाग्छ यार। जति बल्छी खेल्यो नि यहाँ पर्ने तिलेपियाभन्दा बेसी अरू माछा खासै पर्दै पर्दैन। हुन त एक ताका त बाफ्रे पर पर त विकेट भन्ने त्यो 5-10 केजीको मान्छेले पारेको नि ग्रास कार भन्यो। पर्ने मान्छेहरूको त कहाँ पर्छन् हौ, 5-10 केजी 10-15 केजी नै पारेको सुनेको थिएँ। बिहान बिहान उठेर आँखामा पानी छम्काउनु हुन्न, छम्काउनु राम्रो हुन्न भनेर हिजो के एकजना डक्टरको इन्टरभ्यूमा सुनिरहेको थिएँ म। आँखामा झन् बेसी ऱ्यासेसहरू भयो भने त रेडनेसहरू रातो रातो बनाउँछ अरे आँखामा। के हो के मान्छे डक्टरको कुरा, अनि घरि कसले के भन्छ, घरि यो हुन्छ त्यो भन्छ। ल आज यहाँ त्यो पोइन्टबाट फर्किने थियो, आज यही पोइन्टबाट फर्किन्छ। बाफ्रे आज त झन् कतिरै बल्छी लगाएको नि त मान्छे त बा है। दिनमा कतिको माछा पर्छ? पर्दैन है।
यसो टाइमपास बसी बिहालो घरतिर।
मान्छेको रहर हो कि है।
रहर गऱ्यो आयो।
त्यही त नि। पहिला पहिला सानो सानोमा म पनि होइन बिहान बिहान छुट्टी हुने थियो बल्छी लिएर बिहानै त्यो डिलमा बसेर भित्ता पुत्रु पुत्रु भित्ता दिनभरि 10-15वटा भित्ता मारेर बसिरहेको थियो। मान्छेको रहर बल्छी मार्ने रहर।
सानो सानोतिर तिलापिया धेरै पऱ्यो, तिलापियै पर्ने होला होइन? त्यही त नि। ल साथीहरू, बिहानको मेरो अझ रुटिन छ, गएर अब योगा गर्नुपर्ने छ। यसो क्या अब 7 बजिसक्यो, अब यहाँ नजाम नजाम जस्तो लाग्थ्यो, फेरि यस्तो के माइन्डमा फेरि एउटा द्वन्द्व चल्छ, जाम नजाम जाम। उठेपछि अब सधैँ अब रुटिन हो नि त यो जगिङ एक्सर्साइज गर्ने। अनि अब मन त एक मन त ह्या भयो आज क्यान्सल गरौँ गरौँ न, फेरि सन्चो नभए त गइन्थेन, जगिङ आइन्थेन। अरू बेला चाहिँ ढिलो उठ्यो भने त्यस्तो फिल हुन्छ कि जाम कि नजाम, जाम कि नजाम, जाम कि नजाम, गएन भने फेरि आज त भनौँ न कस्तो जमाना स्कुलमा एटेन्डेन्स त्यो भनौँ स्कुलमा भनौँ न त्यो लिभले जस्तो फिल हुने के भनौँ, एटेन्डेन्स यत्तिकै बङ्क हाने जस्तो त्यस्तो फिल हुने। त्यही भएर फेरि ल यस्तो फिलिङहरू धेरै गराउनु हुन्न भनेर चाहिँ उठेर त्यो जगिङ आयो। कति छ र यहाँ आएर घरबाट यहाँ आएर त्यो पोइन्टबाट फेरि ब्याक टु घर गइन्जेलसम्म आधा घन्टा, आधा होइन 20 मिनटमा मेरो एउटा सर्किट हुन्छ बिहानको जगिङको होइन। त्यसको पछि गएर योगा गरिन्छ। आजकल फेरि भनौँ योगा थपेछ, 20 मिनटको एक्स्ट्रा योगा मेरो बिहानको रुटिनमा। कहिले हल्का फिजिकल एक्टिभिटी पनि गर्नु राम्रो, तर योगा पनि गर्नु राम्रो भन्छन् है मान्छेहरू। यहाँ भरे दिनभरिसम्म यहाँ अहिले यता छ उतातिर नि टन्न माछा मार्ने मान्छेहरू हुन्छ। अब अलि दिनपछि आएर पौडी खेल्नुपर्छ यहाँ। अब पौडी खेल्ने सिजन भयो यहाँ। शनिबारको दिन बिहानी पख देखेँ मैले एउटी सुन्दरीलाई। हाम्रो यहाँ के अरे गङ्गटा समात्ने ठाउँ एकचोटि हेरौँ स्थिति कस्तो छ। अब यहाँ जो गङ्गटा पर्ने भनेको त पानी पर्ने सिजनमा हो त, हुन त अहिले पनि त्यहाँनिर ढुङ्गाहरू निकाले त गङ्गटा पर्थ्यो हौ। अब यहाँबाट घरमा तु भागेर जाने, घर गएर अब योगा गर्नुपर्छ। योगा डेली ह्याबिट हो होइन, यो ह्याबिटलाई छुटाउनु त भएन, गुड ह्याबिटलाई चाहिँ मेन्टेन गर्नु पर्यो, अरू जे भए पनि। यो मनको तसल्लीको लागि पनि एक्सर्साइज छुटाउँदैन आजकल त। त्यही त नि, अब एक्सर्साइज एक दिन ग्याप भयो भने के अरे खस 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 लाग्छ, त्यही भएर गएपछि ल एक्सर्साइज कम्प्लिट भएपछि बिहानको एउटा टास्क जिते जस्तो लाग्छ क्या भनौँ न। बिहानबाट एउटा विनिङ स्टार्ट त लिनु पऱ्यो नि, अब दिनमा जस्तो जे भयो भने। यो हेरे यत्रो ठुलो कम्पाउन्ड बारे छ है, यहाँ पक्कै ठुलो 5 स्टार बन्छ जस्तो लाग्थ्यो भन्दा यो सलक्कै बानेर। तर पछि त यो एरिया पनि लेक साइडको उस जस्तो हुन्छ हौ। ल हेर्नु साथी, यहाँ चाहिँ हाम्रो ठ्याक्कै यो जङ्सनको ठुलो पुल, कति एउटा दुईवटा तिनवटा पुल, अझै यहाँ ठुलो पिलर अझै हाल्न बाँकी छ। बाफ्रे धरो टाइम पो लाग्दो रहेछ हौ एक सर्टमा यसरी बनाउन। हुन त मान्छेहरूको आफ्नो म्यानेजमेन्ट होला होइन, कसरी गर्छ। र पुल बनाए चाहिँ दामी हुन्छ हौ। यहाँ चाहिँ पुल चाहिँ अलिकति आइकनिक पुल ब्रिज बनाउने रे होइन, यो एरियाको बनायो भने चाहिँ अझै दुई यो पुरै स्ल्याबहरू ढलान हुन त अझै लाग्छ हौ, अझै 1-2 महिना। पुल बन्न त अझै 1 वर्षै लाग्छ होला हौ, 6 महिना मिनिमम 6 महिना त लाग्छ होला। ए बाटोहरू पुरा ब्लक, बस पार्कको जति बसहरू सबै अझै आजकल त्यताबाट लाग्छ, बस पार्कको त्यतातिर। अहिले चाहिँ त्यो साइडतिरबाट स्टार्ट हुन्छ। Good morning, good morning. अब ड्याडी पसिना पसिना छ बेबी होइन, आची आची भन्छ। अब ड्याडी अब योगा गर्छु नि त। ओ ड्याडी योगा गर्नुपर्छ। बेबीलाई मैले मोमो खुवाउँछु हस्, ओके। आज मोमो बनाएर खुवाउँछु, ठुलो ठुलो मोमो हुन्छ है। ल ल बाबु बस्नु त, म अब पानी सानी, अब मेरो योगा टाइम भयो बेबी। ल ल साथीहरू, अब चाहिँ 8 बजिसक्यो। यतिखेरसम्म त मेरो सबै रुटिन सकिसक्थ्यो, तर के गर्ने आज ढिलो ढिलो नै भयो। अब चाहिँ यहाँ चाहिँ हाम्रो यो योगा गर्ने रुटिन हो।
मेरो यहाँ चाहिँ योगा म्याट चाहिँ यहाँ मन्दिरतिर राखेको छ। ओम नमः ओम नमः जय शिवशङ्कर जय भोलेनाथ। यो चाहिँ मेरो योगा म्याट, योगा म्याट अब यहाँ बिछाइन्छ यसरी। ल साथीहरू, अब चाहिँ हाम्रो यो चाहिँ योगा सुरु हुन्छ है। यहाँ चाहिँ अब ग्रिन टी छ मेरो, ग्रिन टी एकछिन अब यो बिजी रहोस् तबसम्म। यहाँ चाहिँ हाम्रो बुक पनि छ, अहिले मैले बिहान बिहान बुक पनि पढ्ने गर्छु। अहिलेको मेरो लाइफमा चाहिँ अरू चिज फिक्स नहोस् नहोस्, पर्मानेन्ट नहोस् नहोस्, अहिले चाहिँ एउटा कुरा चाहिँ फिक्स छ, बिहान उठेर जगिङ अनि हल्का फुल्का योगा, अनि आजकल हल्का रिडिङ ह्याबिट पनि एक्स्ट्रा बिहान अलिकति भनौँ न यसो एक च्याप्टर रिडिङ ह्याबिट पनि गरौँ भनेर चाहिँ मैले बुकहरू पनि एड गरेको छु। अहिले चाहिँ म चाहिँ एटोमिक ह्याबिट भन्नेहरू पढ्दैछु। अनि बिहानको मेरो एउटा ग्रिन टी अनि बेलुका चाहिँ जिम। अब अरू चिज भने त्यस्तै थियो, मेरो दिनमा चाहिँ यो चिज चाहिँ एउटा पर्मानेन्ट जस्तै भइरहेको छ। एक्सर्साइज भन्ने चिज म सानैबाट एक्सर्साइजको इन्थुजियास्ट, सानैबाट एक्सर्साइजहरू गर्ने बानी हो। त्यो बानी चाहिँ अझै लङ लास्टिङ कन्टिन्यू गर्ने मेरो विचार छ। हजुर।
त्यहाँ बत्ती मारे कि मारे हेर्नु त।
मारे।
मारे?
है मेरो योगा चाहिँ अब म त युट्युबहरू चाहिँ युट्युबमा योगा 20 मिनट योगा भन्छ होइन, अनि त्यही योगा फलो गर्छु कि। यहाँसम्म अलि नेटले टिप्दैन, डाटा युज गरेर भने नि योगा गर्नु पऱ्यो नि। ल साथी, यो चाहिँ आजको हाम्रो फुल बडी 20 मिनटको फुल बडी योगा हुनेछ।
Breathe in, swim in the cosmic vibration of everything, everything around you.
अब बिहान बिहान साथीहरूलाई पनि कुनै अब योगा के गर्ने भनौँ न त्यसो डाउट छ भने यसरी युट्युबमा सर्च गरेर युट्युबबाट गरे हुन्छ कि।
Find stillness in and listen.
यस्तो कि आफूले आफ्नै भनौँ सेल्फ योगा एक्सर्साइजहरू गर्छ भने कुनै रुटिनहरू भनौँ एउटा सिक्वेन्सहरू अलि मिल्दैन नि त। त्यही भएर एउटा कोचको कति importance हुँदो रहेछ भन्ने चाहिँ म हल्का एउटा भन्न सेल्फ रियलाइजेसन भयो कि।
Welcome to your feel-good yoga flow for peace and balance. We are here today, nestled in the lush jungles of Mexico in Palmaya Wellness Retreat, inviting you to step away from the chaos of daily life and into a world of balance, strength, and tranquility.
अनि अब हाम्रो कोच अब युट्युबबाट यसो हेरिन्छ अनि युट्युबबाट एउटा सिक्वेन्सको उनीहरूअनुसारको एउटा फ्लोमा योगा गरेछ। अब नत्र आफू एक्लैले गर्छु भनौँ न, आफै आफ्नै हिसाबमा गर्छु भन्यो भने अब या त आफू एकदम एक्सपर्ट हुनु पऱ्यो, होइन भने अलिकति नहुँदो रहेछ कि, अरूभन्दा focus नहुने।
Today's yoga flow is designed to awaken your senses and rejuvenate your body and mind. With flowing movements and a focus on mindfulness, this practice will leave you feeling refreshed, reinvigorated, and ready to take on the world.
बिचमा हामी अब यसरी हेऱ्यो भने एउटा continue 20 मिनटसम्म हुन्छ नि त, आफूले गर्दाखेरि भरे यहाँ यहाँ अलिकति यताउता गरेर डिस्ट्राक्सन हुने।
So, if you're ready to get started, grab your mat and let's begin.
Let's begin.
Nice on your feet. Take the time that you need to get comfortable here. And then on your next breath, reaching both of your arms up to the sky, gathering all that energy, and then bringing your hands down to your heart on your exhalation. Staying with your feet and toes in the exact same position, making sure you feel that nice stretch as you inhale, open, exhale, bring it down to your heart. And once again, take a deep breath, look up to the
ल साथीहरू, अब चाहिँ म यहाँ के गर्दैछु भने चाहिँ है, यो चाहिँ यहाँ चाहिँ इस्ट छ, अनि 2 चम्चा ठुलो चम्चा चाहिँ मैले यहाँ चाहिँ यो चिनी हालेको छु। अनि पहिला यहाँ हालौँ है पानी, यो चाहिँ मनतातो पानी। यो चाहिँ इस्टलाई चाहिँ हल्का यसो 5-10 मिनटसम्म हल्का एक्टिभ यसरी बनाउने अरे क्या, हल्का फुलाउने। यो हालेर अहिले मैदामा हाल्यो भने बल्ल राम्रो हुन्छ भन्छ होइन, कसैले डाइरेक्ट मैदामा नै मिसाउँछन्, तर मेन कुरो चाहिँ के हुनु पऱ्यो, इस्ट चाहिँ एक्टिभ नै हुनु पर्दो रहेछ। कुनै इस्टहरू के हुँदो रहेछ अलि टाइम पछि एक्सपायर हुँदो रहेछ क्या। अनि त्यो यसलाई चाहिँ अलिकति डार्क प्लेसमा, अलिकति उस ठाउँमा, अँध्यारो ठाउँमा चाहिँ राख्नुपर्छ होइन, टाइट हावा टाइट बनाएर। अनि मसित अस्ति एक बट्टा इस्ट थियो, राखेको किन फुलेन किन फुलेन भन्यो, अनि फेरि यो नयाँ प्याकेट थियो, नयाँ प्याकेट खोलेर हालेको त यो कस्तो मजाले फुल्यो क्या। त्यही भएर चाहिँ त्यो पुरो यत्रो धेरै बट्टा इस्ट चाहिँ पुरै घुराइदिएँ मैले चाहिँ। यो चाहिँ अस्ति हिजो अस्ति हिजो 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 अस्ति अस्ति फोडेको मजाले यो युज गरेको त मजाले त्यो आँटा चाहिँ फुलेको थियो। त्यही भएर चाहिँ इस्टमा चाहिँ धेरै बेरसम्म खोलेर राखेपछि धेरै बेरसम्म राख्नु नहुँदो रहेछ। ल साथी, यो चाहिँ यसै हाम्रो बच्चाहरू हिजो भिडियो बनाउन मेरो नानी मोमो मोमो भन्दै आइरहेको थियो। आज मेरो हाम्रो बच्चालाई अलिकति किमा त धेरै छैन, जस यसले अब सबैलाई एक एक पिस ठुलो ठुलो मोमो बनाएर खुवाइदिउँ भनेर चाहिँ। यी राम्रो इस्ट चाहिँ यस्तो हुन्छ, एकछिनपछि 10-15 मिनटपछि मजाले फुलेर आउँछ। ल यो भयो, यसलाई राखिदिउँ, एकछिन ढाकेर राखौँ, एकछिन ढाकौँ, 10-15 मिनटपछि फेरि आँटा मोल्नुपर्छ यसलाई। यो चाहिँ मैदा है, यो मैदा। अनि आफ्टर 5-15 मिनट है, यो चाहिँ एक्टिभ इस्ट भनेको यसरी मजाले फुलेर बस्दो रहेछ है। यसरी घोलौँ। अब चाहिँ दिनको खाना खाने टाइम भयो। हाम्रो बच्चालाई मोमो बनाएर खुवाउँछ होइन, सानो सानो दुई चार बच्चा त बाहिर घुम्न गइहाल्यो, जे भए पनि मोमो बनाइहालौँ। यहाँ चाहिँ आउनु, यो चाहिँ हाम्रो डो छ, डो मजाले फुलेर बसेको छ। हिजोको डो पनि थियो यार, अलिकति बचेको थियो। यो कता हाम्रो किमा, यो हाम्रो किमा यतिलाई कति बन्छ भन्छ, ठिकै हो। सबैलाई एक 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 पिस चाहिँ मोमो बन्छ होला हौ, ठुलो मोमो। हिजो मुकबाङ बनाएर खाएको थिएँ, आज अलिक किमा बचिरहेको थियो। आज यसो मेरो छोरी चाहिँ मोमो मोमो भन्दै थियो है, मेरो नानीलाई एउटा राखिदिनु पऱ्यो, बाँकी सबै यहाँ एउटा एउटा बाँडेर खाने। यही चाहिँ हाम्रो वर्किङ टेबल यही हो है। अब यसलाई चाहिँ अब यहाँ डोलाई सानो सानो पिसमा काट्न पऱ्यो, यत्रो यत्रो भयो भने ठिक हुन्छ, साह्रै ठुल्ठुलो पनि काम छैन, यत्रो यत्रो ठिक छ। ल यसलाई अलिअलि हल्का सेप गर्दै अब किमा हालौँ यसमा चाहिँ। त्यो बाउबनहरू पनि यस्तै यस्तै बनाउँदो रहेछ हौ। एक दिन बाउबनहरू त्यो बनाएर भिडियो बनाउनु पर्ला। फेरि मासु हालेर यता एकछिन बेर्छु, बेरेर पनि एकछिन रेस्ट दिनुपर्छ। रेस्ट दिनुपछि बिस्तारै फेरि फुल्छ अनि बल्ल फेरि पकाउनुपर्छ, एकैचोटि पकाउनु हुन्न अहिले। र ठ्याक्कै खाने टाइम भइरह। एउटा बाबालाई एउटा आमालाई, हाम्रो दुईवटा बच्चा छ, सानो नानी र बाबुलाई चाहिँ भरे राख्नु पर्ला। ओहो अलि त्यो देखेर अलि भरे सुरु एकछिन रेस्ट दिनुपर्छ, बिस्तारै फुल्दै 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 ठुलो हुँदै आउँछ। अब यहाँ त ठुलो के बनाइराख्ने, यहाँ त ठुलो फेरि अलिक राम्रो पनि हुँदैन। ल साथी अब यसरी अब म पुरै आज किमा चाहिँ अलिक थोरै भयो, एक्स्ट्रा थप्नु पऱ्यो। अस्ति नैको आधा केजी किमा थियो, त्यसले पुग्छ कि भने, तर अलिक थोरै भयो जस्तो लाग्यो। मैदा यहाँ फेरि मैदा अलिक बेसी मुछ्दियो। ल साथी यति चाहिँ हाम्रो मोमो बनेको छ। यहाँ चाहिँ मेरो दुईवटा बच्चाहरूलाई, सानो सानो बच्चाहरूलाई यो यति राख्छु। यो चाहिँ अब कतिवटा 1 2 3 4 5 6 सबैलाई एक एक पिस छ। यो चाहिँ पकाउनु पर्ने, अझै एकछिन रेस्ट गरिदिनु पर्ने, रेस्ट गरेन अझै अलिक फुल्दै आउँथ्यो। अब खाजा खाने टाइममा अब के कुरेर बसिरहने, अब यसमै तात्दै यहीँ फुल्दै बस्छ। कता गयो ढक्कन, यसको ढक्कन, वेयर is the ढक्कन, इधर है ढक्कन, यस। ल यसलाई 20 मिनट जति यसै छोपेर होइन राख्दैन। ल आजको हाम्रो काम सकियो। अब खाजा खाने, मोमो खाने, म खाजा अब त्यही मोमो है। अरू दिनमा म चाहिँ आजकल हल्का क्यालोरी डिफिसियन्टमा बसिरहेको छु होइन, हल्का वेट म्यानेज गर्न लागिरहेको छु। त्यसैले चाहिँ म चाहिँ अलिकति मुकबाङको गरेको दिनमा चाहिँ त्यो भइहाल्यो, अरू दिनमा चाहिँ जस्ट हल्का क्यालोरी इन्टेकहरू चाहिँ अलिकति त्यस्तो साह्रो उस त ख्याल त गर्दिनँ, तर सकेसम्म हल्का लाइट लाइट बस्ने प्लान गरेर चाहिँ भनौँ त्यस्तो गर्ने कोसिस गरिरहेको छु। अब अस्ति 80-84सम्म थियो, अब चाहिँ अलिकति वेट 75बाट 70सम्म झार्ने मेरो लक्ष्य छ। अब यो समरमा, यो गर्मीमा हुन्छ हुँदैन है, ट्राई गर्छु।
यहाँ चाहिँ अब यो छ है, यति बचेको छ। यो चाहिँ भोलि मैले सवरमा बनाएर खान्छु। यो राख्छु अहिले होइन, भोलितिर मुकबाङको भिडियोहरूमा होइन पोर्क सवरमा बनाउँछु। पोर्क चिकन जे भन्छ एउटा सवरमा पिटा ब्रेड बन्छ नि त यसले होइन, मैदाको हो तर आँटाको बने हुन्थ्यो, तर अब यो मैदा किन फाल्ने, यसको हामी सवरमा बनाएर खाने। ला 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 ला। यो भाइले बिहानबाट हिन्दी गीत पुरानो फिल्मको लगाइरह, रमाइलो रमाइलो भइरह। ल साथीहरू, अब चाहिँ बसेर मोमो खाउँ। बाबा आमा हुनुहुन्छ, अरू अब केटकेटी कोही छैन। ल ठुल्ठुलो मोमै बनेछ नि त मजाले। मोमो खाउँ मोमो, तातो तातो मोमो।
भरे फेरि कोही आइदियो भने मैले खानै पाउँदैन। मऱ्यो भाइ।
यो भाइलाई नि एउटा दिनु न, खान्छ कि?
त्यसले त एकदिन रोटी खायो।
दिनु त एउटा दिदियो भने खान्छ र। ओ दिनु दिनु,
काम गर्दै सुत्यो। यहाँ खाइहाल है, रङ लाग्छ फेरि।
खाऊ खाऊ। चिकन मोमो, चिकन मोमो सस हालेर खाऊ, छैन अचार छैन,
ल खाइहाल त ऊ अचार यहाँ। सस।
सस हालिदिउँ।
अँ मर्दैन।
म सस मिठो नै हुन्न तर
अचार खाने?
अचार सकियो अघिको त।
ल खानु खानु।
ल ड्याडी आउनु, ल मोमो कहाँ बसेर,
ल मम्मा
ल ल समात्नु न प्लेट।
बडावाला है।
सस हालेर खाने म।
तातो छ।
तातो तातो खाने सेलायो भने त म मिठो हुन्न।
ल बडा वाले खाता है, बडा वाले खाता है। ल है, ल बाबा।
खै बाबा, खै बाबा आउनु खानु है। मिठो पाक्यो, पाक्न त पाकेको आधा घन्टासम्म
यो त पाक्ने भयो नि त।
दुईवटा खानु न कहाँ एउटा।
म ठुलो खोल्ने
ल ड्याडी लिनु त्यो। ल दुई दुईवटा त खाने, एउटा कहाँ।
त्यही खाने काफी
ओहो तातो तातो छ है चिकन पाके।
पाकेछ।
फेरि म पनि केटकेटी र होइन कहाँ गएँ कहाँ गएँ।
जसोले राखिदियो।
भयो पकाइदियो। कसो नरम नरम छ है, नरम नरम मिठो मिठो। यो सस पिरो पिरो रहेछ हौ। दुईवटा खानु त म। म तातो तातो खाएको मजा आउँछ है मोमो त, सेलाएपछि मजा आउँदैन। भिडियो बनाउनु मेरो जहिले सेलाइरहेको हुन्छ। ए मजाको यस्तो सुर्रो भयो, हल्का हल्का रसिलो रसिलो पनि भयो।
बसेर खानु त कति मजा हुन्थ्यो।
ए बस्नु अब टुक्क
भित्र जानु नि।
कुर्सी राख्नुपर्ने। तातो भयो तातो भयो।
पहिला।
त्यो सब भरे बच्चालाई आएर पोलिदिन्छु।